आज मेरो छोरी निर्मला पन्तको हत्या भएको, बलात्कारपछि हत्या भएको आज 102 दिन बितिसक्दा पनि मलाई नेपाल सरकारले न्याय दिन सकेका छैन। र यसै क्रममा आज मैले पत्रकार महासङ्घका अध्यक्ष सबै लगायत हजुरहरू सबै पत्रकारलाई मानव अधिकार, महिला अधिकार कर्मी दिदीहरू र मेरो यो राष्ट्रमा सबै नेपाली जनताहरूले जसरी अहिलेसम्म मलाई सहयोग गर्नुभएको छ र अझ पनि मैले सहयोगको अपेक्षा राखेको छु हजुरहरूसँग सबैसँग, होइन। र मैले 102 दिन हुँदा पनि मैले न्याय नपाउनुको कारण के छ? नेपाल सरकारले मलाई न्याय कहिले दिने हो? मलाई अरू कुनै के चिज मैले मागेको छैन नेपाल सरकारसँग। केवल मेरो छोरीको वास्तविक हत्यारा को हुन् तिनीहरूलाई सार्वजनिक गरिदिनु पर्यो, त्यति मेरो माग हो। र त्यसको कारण अहिलेसम्म हत्यारा पत्ता लाग्नुको कारण के छ त्यो भनिदिनु पर्यो नेपाल सरकारले। र अब 25 गतेदेखि फेरि हामीले नयाँ आन्दोलनका केही कार्यक्रमहरू घोषणा गर्नुको लागि हजुरहरूलाई सबैलाई यहाँ बोलाएका छौँ। र 25 गतेदेखि अब सरकारले 25 गतेसम्म वास्तविक हत्यारालाई निर्मला मेरो छोरीको सार्वजनिक गर्न सक्दैन भने म जिल्ला प्रशासनको गेटमा गएर धरना, अनिश्चितकालीन धरना बस्न मेरो परिवारलाई लगेर हामी बाध्य हुनेछौँ। अब गर्नु पर्यो, मैले गर्नुपर्छ, त्यो गर्नु पर्यो। हजुरहरूले त्यसमा लागि सबै अहिलेसम्म सहयोग गरेकै थियो, अझ पनि गर्नुहुनेछ। र त्यसपछि पनि सरकारले सुन्दैन, फेरि कानमा तेल हालेर यसरी बस्छ भने फेरि मैले अनिश्चितकालीन धरनापछि म आमरण अनसन बस्न पनि त्यहाँ बाध्य हुनेछौँ। र म आफ्नो सबै आफ्नो प्राणै त्याग्न त्यहाँ तयार हुनु पर्यो, मैले बाध्य हुनुपर्छ। मैले प्रशासनबाट म उठ्दै उठ्दैन त्यहाँबाट फेरि म त्यस्तो काम पनि गर्न सक्छु। र नेपाल सरकारले मलाई न्याय दियोस् छिटोभन्दा छिटो नेपाल सरकार। अरू मैले के भनेको छैन, मेरो यो विनम्र अनुरोध छ, हजुरहरू सबैले मलाई साथ दिनुभएको छ र अझ पनि मलाई साथ दिनुहुनेछ। पुरै राष्ट्रका जनताहरूले एउटा सानो बच्चादेखि पुरा सबै वृद्धसम्मले सबैले जसरी अहिलेसम्म निर्मलाको लागि आवाज उठाएको छ र अन्तर्राष्ट्रिय केस भइसकेको छ, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले आफ्नो ठाउँबाट कसैले कविता बनाएको छ, कसैले गाना बनाएको छ भने निर्मला पन्त अब मेरो मात्रै छोरी होइन, मेरो मात्रै छोरी नभएर पुरा राष्ट्रको छोरी हो। पुरा नेपालीहरू जहाँ जहाँ छन् सबै चिन्तामा छन्, कसैले चैनसँग एक गाँस खाना खाएको छैन, सबै रोइरहेछन् भने विभिन्न किसिमका यति हुँदा हुँदै पनि नेपाल सरकारले हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि 17 वर्षका 14 वर्षका केटाकेटीहरू विद्यार्थीहरू छन्, उनीहरूलाई गोली हानेर मार्दैछ भने हामीले न्याय माग्नुको लागि, न्यायको लागि हामी काठमाडौँसम्म पनि जानु पर्यो। र काठमाडौँ गइसकेपछि हामीलाई प्रधानमन्त्रीलाई भेटेपछि राम्रो साहस आएको थियो कि ऊ भइरहेको थियो भने त्यहाँनिर पनि हामीलाई के भयो त्यो सबै थाहै छ, हजुरले मैले भन्नु पर्दैन, होइन। त्यसपछि अहिले सबैले न्यायको आवाज उठाउँदा पनि सुनेको छैन र यही भन्न चाहन्छु म, यति मागेको छु, तपाईँहरू सबैको छोरी हो निर्मला पन्त, मेरो मात्रै छोरी नभएर अब देशवासी सबैको हो, सबैले आफ्नो ठाउँबाट मेरो लागि सहयोग गरिदिनु होला। यो कुरा सरकारसँग हजुरले जसरी पनि म पुगाइदिनु होला, म विनम्र अनुरोध गर्दछु। यति मात्रै मेरो माग, मलाई केवल न्याय चाहिएको छ, निर्मलाको वास्तविक हत्यारालाई सार्वजनिक गरिदियो सरकार, त्यति मात्रै भन्दछु। अहिलेसम्म सहयोग गर्नुभएको छ सबैले, अझ पनि
केही पत्रकार साथीले मनमा लागेको कुरा के भन्नुपर्दा
अनि हल्ले ऊ भन्नु पर्ने गाउँले दाइ।
त्यो कुरा अहिले म नभनौँ, मलाई जसरी हिँड्नु परिहाल्यो, म घर आउनु लागेको क्रममा रामलीला के को लागि लगायो? हामी हिन्दूहरूले रामलीला, रामको चरित्र त्यहाँ वास्तविक कहानीलाई उ गरिरहेको छ भने हामी सत्सङ्गी मान्छे रामको त्यो हेर्नलाई हामीले जानु पऱ्यो। म प्रत्येक 10 वर्ष म बजारमा पानीपुरी बेचेर बसेर परिवार पालेको मान्छे, डान्स बारको अगाडि म राति 11 बजेसम्म बस्थेँ गर्मीको टाइममा भने मैले 2 पैसा कमाउनु छ, मलाई कसैसँग सरोकार छैन। म आफ्नो देशमा आफ्नो पसिना कमाएर मेरो छोराछोरीलाई पालेर मैले 9 क्लासमा निर्मलालाई पुगेको छु, 10 क्लासमा मेरो जेठी छोरी पढ्दैछ भने अहिले मेरो छोरीलाई यसरी साथीको घरमा बोलाएर लग्दाखेरि यसरी मार्ने, त्यसपछि प्रतिवेदन झुटो हो गलत हो भन्ने सरकारले 6-6 वटा समिति पठाएको छ। यो कुरा सबैलाई थाहै छ, म धेरै भन्नु के छ र यसमा? अब कसैले के मैले लाउनु नपाउने, मैले तपाईँको सामनेमा आउँदाखेरि नाङ्गे त आउनु भएन नि, मैले कहाँ काठमाडौँ जाँदाखेरि लुगा लगाएर जानु परेन भने कसैले तपाईँहरूले दिएको ज्याकेट मैले लगाउनु परेन, कोट लगाउनु परेन। यस्तो म मेरो घाँटी यस्तो भइरहेको छ, म डिप्रेसनमा गइरहेको छु, म औषधि खाएर निद्रा लाग्दैछ, निद्रा लाग्नै छोडिरहेको छ, रातिभरि सुत्दैन, हिजो पनि रातिभरि सुतेको छैन भने मलाई यति तडपाउनु किन तडपाउनु लाग्छ? या त न्याय दिन सक्दैन भनिदिनु पऱ्यो, म मेरो छोराछोरीलाई लगेर इन्डियातिर जाउँला, त्यहीँ म आफ्नो जिन्दगी भाँडा माझेर खाउँला नि, त्यहीँ मरौँला नि।
अनि यो
निर्दोष मान्छेलाई लगेर त्यति कुटपिट गर्दैछ, गोली हान्दैछ, दर्जनौँ मान्छेहरू अहिले काम नलाग्ने यस्तो भए त सबै गाउँको छरछिमेकीलाई बोलाइरहेछ, पुरा 45 वर्ष मुनिका डिएनए गर्दैछ अहिले भने ठिकै छ, हत्यारा उ गर्नलाई म त्यो भन्दैन, ठिक छ होइन, गरोस्।
मानसिक टर्चर भइरहेछ, हामीलाई पनि बोलाइरहेछ।
अस्तिको यो भनिदिनु पर्यो कि जस्तो हजुरले मलाई भन्नुभएको
त्यो म पछि कुरा हो। यहाँनिर आएर पत्रकार पनि सँगै आएको थियो भने मैले कसैले मेरो छोरीको लागि लड्दैछ न्यायको लागि भने कसैले मलाई मेरो छोरीलाई न्याय नदियो त भनेको छैन भने दुई गुण किन बनाउनु पर्यो? मलाई आएर निर्मलाको आफ्नै बुवा हो कि होइन, बुवाहरूको विश्वास लाग्दैन, मेरो पनि बुवा को हो को भने मान्छेलाई यहाँनिर मैले चिया पानी खुवाउनुको सट्टा मैले उनीहरूलाई बोल्नु त राम्रो उचित लागेन नि मलाई, त्यही भएर म बोलिरहेको छैन भने अब त्यो आफ्नो ठाउँमा छ, आफै गर्छन्, गर्नलाई दुई चारजना गरेपछि केही हुँदैन, पुरा देश हाम्रो साथमा छ भने मेरो छोरीले न्याय पाउने कि नपाउने, मैले के अपराध गरेको छु भने, मैले के गरेको छु निर्मलाको हत्यालाई सार्वजनिक नगर भनेको छ र सरकारसँग भने म त्यो कुरा हजुरहरूसँग सबैलाई थाहै छ। म अपिल गर्दछु कि नेपाल सरकारसँग 25 गतेसम्म वास्तविक हत्यालाई सार्वजनिक गरेन भने म बाध्य भएर म त्यहाँ 25 गतेदेखि धरना प्रशासनको अगाडि बस्नु बाध्य हुनेछु। हजुरहरूले त्यति कुरा उहाँ नेपाल सरकारसँग पुर्याइदिनु पर्यो। मेरो भन्नु यति हो। धन्यवाद हजुरहरूलाई धेरै धेरै।
धम्की दिने विरुद्ध उजुरी दिनु भएको छ कि छैन? के छ?
मैले दिएको छैन, म किन उजुरी दिनु?
अस्ति मलाई उहाँले फोनमा हाम्रो कुरा भयो,
भन्नु दिनु पऱ्यो। एक दुईजना कसैले सिकाएर यहाँ ल्याएर भन्छ भने काठमाडौँको मान्छेलाई थाहा छैन, भनिदिनु भइहाल्यो, नबोल्ने त्यो कुरामा हामी अहिले त्यो कुरा बोल्दैन।
अधिकार कर्मीले चाहिँ धम्की दिए अधिकार कर्मीले छैन, अधिकार
हामीले केवल न्यायको लागि अपिल गर्नुको लागि हजुरहरूलाई यहाँ बोलाएको, अहिले त्यति कुरा मात्रै गर्न चाहन्छु, पछि हामी कुरा गर्दै गरौँला।
धन्यवाद।
धन्यवाद हजुरलाई।
मलाई टर्चर त केही गरेन, म हेड सर पनि होइन, खालि त्यो सामान्य एउटा फोटोको लागि सोधेको थियो मलाई।
सर होइन हजुर?
म टिचर हो।
कुन स्कुलको?
हेड सर होइन, स्वतन्त्रमा पर्सिएको।
तपाईँ बोल्दैन न, तपाईँले अघिदेखि धेरै कुराहरू भनिराख्नु।
मेरो नाम आशिष बोगटे हो, वडा नम्बर 2 स्थानीय बासिन्दा।
कसको फोटोको
अस्ति मलाई बोलाएको थियो, त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँको मोबाइल स्विच अफ थियो अरे 10 गतेको दिन तपाईँको मोबाइल स्विच अफ किन भयो? मेरो मोबाइल स्विच अफ थिएन। अनि त्यो बम दिदी बहिनीको घरभित्र त्यो गएको मान्छेहरू किन गएनन्, त्यो भित्र किन घुसेनन्, त्यत्र कुराहरू किन गएनन् त्यो मान्छेहरूलाई त थाहा होला नि, जो मान्छे त्यहाँ गएको थियो।
तपाईँ यहीँको स्थानीय त हो?
ए, यहीँको स्थानीय।
अरू कस्तो टर्चर गरिरहेछ?
अनि के अरे, अनि यो आन्दोलन चर्काउने तपाईँ रे, आन्दोलन किन चर्काउनु? मलाई एउटा बहिनीको लागि न्याय माग्यो, कुनै आफ्नो त्यो पार्टी अन्तर्गतले म कुनै कसैको लागि आफ्नो स्वार्थीको हिसाबले मागेँ, आफ्नो बहिनीको लागि न्यायको लागि मागेँ। अनि त्यसो कुनै मलाई 2.5 घन्टा राख्यो, 2.5 घन्टा राख्यो, 2.5 घन्टा अनुसन्धान हुन्छ, त्यो हो मेरो।